जय मसीह सम्पूर्ण प्रभुमा अति प्रियजनहरूमा जिउँदो परमेश्वर जसले हामीलाई बोलाउनु भयो, जिउँदो परमेश्वर जसले हाम्रो आकार कोर्नुभयो, जिउँदो परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो अनि हामीलाई क्रुसमा गइकन रगतको मूल्य लगाइकन फेरि पापबाट अनन्तको विनाशबाट छुटकारा दिनुहुने येशूले भन्नुहुँदछ, परमेश्वरले भन्नुहुँदछ, त्रिएक परमेश्वरले बोल्नुभएको छ कि तपाईँ र मेरो निम्ति उहाँले योजना बनाउनु भएको छ। अनि उहाँले बनाउनु भएको योजना उहाँलाई थाहा छ भनिकन वचनमा परमेश्वर भन्नुहुँदछ। परमेश्वरले यस्तो भन्नु भएन, म तिम्रो लागि योजना बनाउने छु, तर परमेश्वरको वचनले भन्छ मैले तिम्रो निम्ति योजना बनाएको छु। तपाईँ अनि मेरो जीवनमा, हरेकको जीवनमा परमेश्वरको योजना छ। अनि त्यो योजना कस्तो थाहा छ? आशिषको योजना, उन्नतिको योजना, वृद्धिको योजना, घाटाको योजना होइन, नोक्सानीको योजना होइन, नाफाको योजना। हालेलुया। आनन्दको योजना, शान्तिको योजना, समृद्धिको योजना परमेश्वरले तपाईँ र मेरो निम्ति बनाउनु हुनेछ होइन, बनाइसक्नु भएको छ। परमप्रभु भन्नुहुन्छ म जान्दछु त्यो योजना जो मैले बनाएको छु। अनि त्यो योजना कस्तो छ थाहा छ तिमीहरूलाई? त्यो चाहिँ तिमीहरूलाई माथि उठाउने योजना हो, तिमीलाई शिर तुल्याउने योजना हो, तिमीलाई फेदमा होइन टुप्पोमा राख्ने योजना हो। हालेलुया। तिमीलाई घटाउने योजना होइन, तिमीलाई वृद्धि गर्ने योजना भनिकन परमेश्वर भन्नुहुँदछ। के तपाईँ र मैले यो कुरालाई बुझिराखेका छौँ? के तपाईँ र मैले यो कुरालाई घोषणा गरिराखेका छौँ? के तपाईँ र मैले यो कुरालाई मनन गरिराखेका छौँ? के तपाईँ र मैले यो कुरालाई हर बिहान स्वीकारिराखेका छौँ? या शत्रुको झुट, त चाहिँ सकिएस्, त चाहिँ नाश भइस्, तेरो जीवनमा कुनै पनि छैन, तेरो जीवन खस्किँदैछ, तेरो जीवन ओह्रालो लाग्दैछ, त चाहिँ ओह्रालोतिर जाँदैछस्, त चाहिँ तलतिर खस्किराखेको छस्, घटिराखेको छस्, त रित्तिराखेको छस्। अनि त्यो शत्रुको योजना हो, त्यो चाहिँ शत्रुको भ्रम हो, त्यो चाहिँ शत्रुको हतियार हो। अनि त्यो कुरालाई पो हामी मान्दैछौँ कि, त्यो कुरालाई पो हामी विश्वास गरिराखेका छौँ कि शत्रुको झुटलाई जुन दिन हामी विश्वास गर्न थाल्छौँ त्यो दिन हामी ठुलो हारभित्र पस्न थाल्छौँ। तर परमेश्वरको वचनले स्पष्टसँग भन्दछ, मैले बनाएको छु तिम्रो लागि योजना, मैले तेरो लागि योजना बनाएको छु, तेरो लागि मैले बनाएको छु योजना, बनाइसकेको छु। अनि त्यो योजना म जान्दछु। त्यो चाहिँ तँलाई हारको योजना होइन, तैँले हार्ने योजना होइन, जित्ने योजना, अझ भनौँ जितिसकेको योजना। हालेलुया, हालेलुया। अन्त दाउदको जीवनलाई हामीले हेर्दै थियौँ। अनि दाउदको जीवनलाई हेऱ्यो भने वचनले भन्छ दाउद नि झन् झन् शक्तिशाली हुँदै गए। त्यो चाहिँ शक्तिशाली भए भनेको छैन, एकचोटि शक्तिशाली भए त्यहाँदेखि शक्तिशाली भएनन्, एकचोटि त खुबै शक्तिशाली, नो। वचनले के भन्छ? उनी दाउद चाहिँ झन् झन् शक्तिशाली भए, किनकि परमेश्वर उनीसँग हुनुहुन्थ्यो। आमेन। अनि त्यति मात्रै होइन, वचनले यो पनि भन्छ दाउद नि जाति जातिहरूको जाति जाति चाहिँ उनको लागि उनीलाई देख्दाखेरि डराए। अब परमेश्वरले दाउदलाई झन् झन् वृद्धि गर्दै लिएर जाँदै गर्दाखेरि परमेश्वरले दाउदलाई यहाँसम्म लैजानुभयो। दाउदको ख्याति यति फैलियो, परमेश्वरको वचनले भन्छ, हामीले हेर्दै गरेको कुरा बिता दिनमा पहिलो इतिहास 14:17 भन्छ, दाउदको ख्याति हरेक देशमा फैलियो र परमप्रभुले सबै जाति जातिमाथि तिनको डर हालिदिनु भयो। हेर्नुहोस् त, यहाँ परमेश्वरले बनाएको योजना, परमेश्वरले बनाएको योजना। परमेश्वरको वचनमा भन्दछ, त्यहाँनिर वचनले भन्छ 11, पहिलो इतिहास 11:9 भन्छ, दाउद झन् झन् शक्तिशाली हुँदै गए किनकि परमप्रभु सर्वशक्तिमान परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। अनि त्यहाँदेखि हामी यता जाँदै गर्दा उनको त्यो वृद्धि चाहिँ अझै बढेर आयो। उनी दिनदिनै शक्तिशाली, झन् झन् शक्तिशाली मात्रै भनेन, वचनले यसो भन्छ हरेक देशमा फैलियो। उनी अब देश विश्वव्यापी हुन थाले, उनको वृद्धि, उनको ख्याति विश्वव्यापी रूपमा फैलिन थाल्यो। अनि परमप्रभुले सबै जाति जातिमाथि तिनको डर हालिदिनु भयो। उनको वृद्धि नि एक पछि अर्को वृद्धिमा, एक पछि अर्को वृद्धिमा उनी चढ्दै गएको, उक्लदै गएको कुरा हामी यहाँ भेट्छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमप्रभुले यस्तो गरिकन हामीलाई योजना बनाउनु भएको छ, बनाइसक्नु भएको छ। बनाउने कुरा होइन, योजना बनाइसक्नु भएको छ। तपाईँ अनि म अनि हरेक विश्वासीको जीवनमा यो कुरा दाउदको जीवनमा मात्र होइन, अनि हरेक प्रभुबाट उद्धार र मुक्ति पाएकाहरूको लागि, परमप्रभुलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार्नेहरूको लागि परमेश्वरले वृद्धिको योजना बनाइसक्नु भएको छ, उन्नतिको योजना बनाइसक्नु भएको छ, शक्तिशाली योजना बनाइसक्नु भएको छ, सफलता र सम्पन्नताको योजना बनाइसक्नु भएको छ। आमेन। अनि यसको स्तर चाहिँ बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ, घट्दै घट्दै होइन, कहिलेकाहीँ बढेर सकिने होइन। यो निरन्तर उकालो, निरन्तर उकालो, निरन्तर माथि माथि बढ्दै जाने कुरा हो। दाउदको जीवनमा हामी त्यो देख्छौँ। त आज म तपाईँहरूको बीचमा एउटा खण्ड पढ्दैछु, पहिलो इतिहासकै पुस्तक 17 अध्यायको यहाँ 16 र 17 पदमा यसो लेखेको छ। यहाँबाट पनि आज हामी आशिष हेर्नेछौँ। पहिलो इतिहास 17 अध्यायको 16 र 17 यसो लेख्छ वचनले, तब दाउद राजा परमप्रभुको उपस्थितिमा गए र तिनले भने, हे परमप्रभु परमेश्वर, म को हुँ र मेरो घराना के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ। यहाँनिर दाउद छक्कै पर्छन्। प्रभु मलाई किन यत्रो योजनाले बाँध्नुभयो, किन यति धेरै आशिष गर्नुभयो? म अचम्मित छु, म केही पनि होइन, तर पनि तपाईँले आशिष गर्नुभयो। मेरो प्रेयर तपाईँलाई लाग्छ होला, मेरो जीवनमा तपाईँले सोच्नुहुन्छ होला घरिघरि, म त केही योग्यको त छैन, म कुनै योग्यको छैन, मेरो पढाइ छैन, मेरो समाजमा कुनै पनि मान मर्यादा छैन, म कुनै पनि पहिचान बोकेको छैन, मानिसहरूको बिचमा मेरो कुनै पनि गन्ती छैन, कसरी परमेश्वरले योजना बनाउन सक्नुहुन्छ, कसरी म सफल र सम्पन्न दिनदिनै हुन सक्छु भनेर तपाईँलाई लाग्न सक्छ। तर यहाँ हेर्नुहोस् त, दाउदले पनि त्यही भने, प्रभु म को हो र, मेरो घराना को हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो। दाउद झन्झन शक्तिशाली हुँदै जाँदा, उनको ख्याति देश देशमा फैलिँदै जाँदा, अनि जाति जातिहरू उनलाई देखेर डराउँदै गर्दा, दाउद दिनदिनै सम्पन्न हुँदै जाँदा, एउटा पछि अर्को उचाइमा, एउटा पछि अर्को सफलतामा, एउटा पछि अर्को समृद्धतामा, एउटा पछि अर्को ख्याति प्रख्यातिमा, अनि विश्वव्यापी उनी हुँदै जाँदै गर्दाखेरि, उनी शक्तिशाली हुँदै जाँदाखेरि, उनको सबै कुरामा उनी माथि उठ्दै जाँदाखेरि दाउदले भने, म त केही पनि थिएन परमेश्वर, तपाईँले किन यत्रो धेरै आशिष गर्नुभयो? यति धेरै आशिष जो म गन्ती गर्न सक्दैन, यति धेरै आशिष जो कुरा म त्यो बयान गर्न सक्दैन, यो कसरी हुन सक्छ, कसरी भयो भनेर दाउद छक्कै पर्छन्। किनकि दाउद त्यो योग्यको थिएनन् नि त, दाउद त्यो योग्यको थिएनन्। अन्त तपाईँको जीवनमा पनि आशिष त मेरो भाग होइन होला, समृद्धि मेरो भाग होइन होला, सफलता मेरो भाग होइन होला, म चाहिँ गरिबीमै रहनु, म चाहिँ बन्धनमै रहनु, निराशमै रहनु, हताशै भइराख्नु, घटी कमीमै भइराख्नु, बाँधिराख्नु, झगडिराख्नु, ती जस्तो लाग्छ होला। तपाईँले आफूलाई हेर्दै गर्दाखेरि त कुनै पनि आशिष उठाउने योग्यको तपाईँले आफूलाई देख्नुहुन्न होला। हो, ठिकै हो, तपाईँको विचारले, तपाईँको विवेकले भनेको कुरा ठिकै हो। तर परमेश्वरले के भन्नुभयो थाहा छ? मैले बनाएको योजना म जान्दछु, त्यो योजना मैले तेरो निम्ति बनाइसकेको छु, उहाँको नाउँको खातिर, उहाँको धार्मिकताको खातिर, उहाँको प्रेमको खातिर, उहाँको कृपाको खातिर, उहाँको अगापे प्रेमले, उहाँको नाउँको खातिर तपाईँ र मैले आशिष पाउने हो। तपाईँ र मेरो जीवनको सफलता उहाँले आफ्नो नाउँको खातिर उहाँले निर्धारण गर्नुभएको, तय गर्नुभएको। अनि त्यो योजना बनिसकेको छ, त्यो योजना बनिसकेको छ। तपाईँले घोषणा गर्नुहोस्, त्यो योजना बनिसकेको छ। बरु तपाईँले यस्तो भन्न सक्नुहुन्छ, दाउदले जस्तो भने, म को हो र, म केही त थिएन, तर पनि तपाईँले यत्रो आशिष गर्नुभयो। आमेन, हालेलुया। तपाईँ आशिषको लागि बनिएको, तपाईँ समृद्धिको लागि बनिएको, तपाईँ सफलताको लागि बनिएको। परमेश्वरसँग त्यो योजना छ। परमेश्वरसँग भएको योजना त त्यही हो, उहाँले बनाइसकेको योजना। तपाईँको जीवनमा उन्नति, प्रगति, उचाइ, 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 हालेलुया, प्रशस्तता, वाउ, हालेलुया। अन्त यहाँ त्यसपछि अर्को महत्त्वपूर्ण कुरा दाउदले यहाँ स्वीकारे है, यही पहिलो इतिहास 17 अध्यायको 17 पदमा यहाँ यसो लेखेको छ, तापनि हे परमेश्वर, तपाईँको दृष्टिमा यो त अझ यथेष्ट त छैन। तपाईँले आफ्नो प्रतिज्ञा आफ्नो दासको घरानामाथि दूर भविष्यसम्मलाई बढाउनु भएको छ। दाउदले भन्छन्, म छक्कै पर्छु प्रभु। दाउदले स्वीकारेको कुरा, म कति पनि योग्यको नहुँदै गर्दाखेरि पनि तपाईँको योजनाले मलाई यति धेरै गर्यो, यति धेरै गर्यो। म मेरो घराना कोही पनि थिएन, म कोही पनि होइन, तर पनि तपाईँले मलाई ख्याति प्राप्त बनाउनु भयो, शक्तिशाली, अझ शक्तिशाली, झन् झन् शक्तिशाली बनाउनु भयो। देश देशमा मेरो प्रख्यातिलाई तपाईँले बढाउनु भयो, जाति जाति मसँग डराउन थाले, मसँग सबै कुरा छन्, सबै कुरामा म सम्पन्न छु। अनि म आफैलाई निहाल्छु, म कतै मेरो कोसिसले, मेरो बलले, मेरो क्षमताले, मेरो मेहनतले, मेरो परिश्रमले यो कुरा पाएँ कि भनेको हेर्दै गर्दाखेरि त्यो कति पनि मिल्दैन, त्यो चाहिँ कति पनि मिल्दैन। तपाईँले नै यी सबै कुरा हुन दिनुभयो प्रभु। तर तापनि यतिका हुँदा हुँदै पनि मेरो लागि चाहिँ यो चाहिँ अचम्मको छ, गन्ती गर्न नसकिने, नाप्न नसकिने, बयान गर्न नसकिने छ। तर तपाईँको लागि यो त अझै कम हो। हेर्नुहोस् त, हेर्नुहोस् यहाँ सुन्नुहोस्, परमेश्वरको लागि हाम्रो जीवनमा हामीले अब त भयो भन्दै गर्दा पनि परमेश्वरलाई अझै भएको छैन, परमेश्वरलाई अझै भएको छैन। दाउदले स्वीकार्छन्, मेरो लागि चाहिँ प्रभु यो त मैले नचाहेको कुरा, मैले नसोचेको कुरा, मेरो क्षमताले नभ्याएको कुरा, म योग्य, मेरो योग्यताले यो कुरा भएको होइन, म यो कुराको काबिलियत भएको कारणले गर्दाखेरि होइन, त तपाईँले नै गर्नुभयो, अचम्मको कुरा गर्नुभयो। झन्झन म शक्तिशाली हुँदै गएँ, ख्यातिहरू बढ्दै गए, प्रख्यातिहरू बढ्दै गए, सबै कुरा भए, म योग्यको थिइनँ, मेरो कारणले होइन, तर पनि तपाईँको नापमा जब तपाईँले नाप्नुहुन्छ, तपाईँको योजनामा जब तपाईँले यो कुरालाई हेर्नुहुन्छ, यो त अझै यथेष्ट भएन, भन्नुको मतलब यो पर्याप्त भएन, अझै धेरै छ तपाईँको नापमा। आमेन भन्नुहोस्, अझै परमेश्वरको नापमा अझ धेरै छ। जहाँ म छु, जुन उचाइमा म छु, परमेश्वरको उचाइ त योभन्दा माथि हो। हाम्रो आफ्नो तरिकाले हेर्दै गर्दा यो उचाइ एनफ भइसक्यो, प्रशस्त भइसक्यो, अनि पुरा भइसक्यो यो उचाइ। तपाईँ र मैले उठाइराखेको आशिष, तपाईँ र मैले जिइराखेको आशिष परमेश्वरमा हामी जुन आइसकेपछि हामीले गर्दै गरेको, हामी आउँदै गरेको, हामी आइसकेको कुरा यो त हाम्रो कल्पनाभन्दा बाहिरको भइसक्यो। हाम्रो तरिकामा, हाम्रो नापले, हाम्रो तरिकाले हेर्दै गर्दाखेरि। तर दाउदले के भन्छ थाहा छ? परमेश्वर हो, मेरो लागि चाहिँ यो बयान गर्न नसकिनेछ मेरो जीवनको आशिष मेरो तरिकामा, मेरो नापमा। तर तपाईँको योजनाको नापमा तपाईँले नाप्नुभयो भने यो अझै पर्याप्त छैन। तपाईँले त मेरो निम्ति तपाईँको प्रतिज्ञा मेरो घरानाको माथि दूर भविष्यसम्मलाई बढाउनु भएको छ, पुस्ता पुस्तासम्मको लागि, सन्तान दर सन्तानको लागि, आउने शताब्दी शताब्दीको लागि। वाह, हालेलुया, हालेलुया। परमेश्वरको वचन कति गहिरो छ नि। दाउदले स्वीकारेको कुरा कस्तो अचम्मको छ नि। मेरो प्रियहरू, परमेश्वरको योजनाको आशिषको नाप चाहिँ नि हामी नाप्न सक्दैनौँ। हाम्रो नापले, हाम्रो तरिकाले, हामीसँग भएको नाप्ने यन्त्रले, हाम्रो विचार र सोचाइको यन्त्रले नाप्न सक्दैन। हामी जहाँ छौँ प्रभुलाई धन्यवाद, जुन ठाउँमा आएका छौँ प्रभुलाई धन्यवाद, किनकि हाम्रो क्षमताभन्दा बाहिरको कुरामा, समृद्धिमा, सफलतामा, प्रख्यातिमा परमेश्वरले हामीलाई लिएर आउनुभएको छ। तर परमेश्वरको वचनले के भन्छ थाहा छ? अझै यति मात्र होइन, आज तपाईँले यो वचन सुन्दै गर्दाखेरि भन्नुहोस्, यति मात्र होइन, तपाईँको नजरमा, तपाईँको दृष्टिमा, तपाईँको योजना जो तपाईँले बनाउनु भएको छ मेरो लागि, तपाईँले बनाइसक्नु भएको छ, बनाउनु हुनेछ होइन। मलाई हेरिकन म कस्तो हुन्छु होला, म कसो गर्छु होला, अनि पछि तपाईँले योजना बनाउनुहुन्छ होला, मलाई जाँच्नुहुन्छ होला, मेरो इन्टरभ्यू ल्याउनुहुन्छ होला, अनि मलाई हेरेर, मेरो कामलाई हेरिकन, केही वर्ष मलाई हेरिकन तपाईँको योजना बन्छ होला होइन। परमेश्वरले भन्नुहुन्छ, मैले योजना बनाइसकेँ, मैले योजना बनाइसकेको छु। त्यो योजना तेरो सम्पन्नताको लागि, समृद्धिको लागि, सफलताको लागि हो, उन्नतिको लागि हो, नाफाको लागि हो, घाटाको लागि हो होइन। अन्त त्यो योजनाभित्र, त्यो योजनाको नाप अनुसार परमप्रभुले भन्नुहुन्छ, तँलाई मैले जुन आशिष गरेको छु, यो आशिष पनि तेरो लागि पर्याप्त छ। तैँले सोच्न सकिराखेको छैनस्, तैँले बयान गर्न सकिराखेको छैनस्, तर अझै छ। आज वचन सुन्दै तपाईँले भन्नुहोस्, मेरो जीवनको आशिषको हिस्सा अझै छ, मेरो जीवनको समृद्धि र वृद्धि अझै छ, म यति मात्रै होइन, अझै छ। दाउदले भने, तपाईँको दृष्टिमा यो त अझ यथेष्ट छैन। तपाईँलाई थाहा छ, सानो नानीलाई, भर्खरै पक्र्न सकिराखेको नानीको हातमा, मुठीमा तपाईँले केही कुरा राखिदिनु भयो भने, तपाईँले केही कुरा राखिदिनु भने त्यसले कति चाहिँ उठाउन सक्छ होला? दुई चारवटा पिस उठाउन सक्छ होला। तर जब तपाईँको ठुलो अन्जुलीमा, तपाईँको हातमा तपाईँले उठाउन थाल्नुहुन्छ, कति चाहिँ हुन्छ होला? त्यो नानीलाई ल जति सक्छस् तैँले उठान भन्यो भने त्यसले दुई चार पिस बोक्छ होला। थोरै मुठीमा, उसको मुठीमा कति नै अटाउँछ, उसको मुठी त राम्रो पनि पर्दैन, औँला पनि यस्तो फाटिराखेको हुन्छ, अनि उठायो भनेको अर्कोबाट औँलाको बिचबिचबाट निस्किराखेको हुन्छ। तर जब हामी ठुलोहरूले एक अन्जुली उठाउँछौँ नि, अनि त्यो नानीको अन्जुलीमा, नानीको हातमा, लु नानी तैँले भर्खरको बालकलाई, 1-2 वर्षको बालक, भर्खर पक्र्न सिकिराखेको बालकलाई लु थाप त भनिकन तपाईँले थमाइदिँदै गर्दा, ओइराइदिँदै गर्दा कति धेरै हुन्छ होला उसको लागि। आमेन। अन्त त्यो बालकको र ठुलो व्यक्तिको हातको त्यो अन्जुली, त्यो हातमा अटाउने कुराको नाप चाहिँ कम्प्लिटली पुरा पुरा त्यो नमिल्ने कुरा हो। किनभने त्यो सानो बालकको त थोरै हुन्छ, उसको हातभरि उठाउँदाखेरि उसले थोरै उठाउन सक्छ, तर ठुलो बढेको हुर्केको व्यक्तिको हातमा धेरै कुरा अटाउँछ, अन्जुलीमा धेरै कुरा अटाउँछ। त मेरो प्रियहरू, परमेश्वरको हात त झन् कत्रो छ होला। परमेश्वरको वचनले भन्छ, हो उहाँको हातले त सबै पृथ्वीलाई थामिदिएको छ। उहाँको हातले के भन्नु, परमेश्वरको हातको बयान त के गर्नु? उहाँको वचनले के भन्छ थाहा छ? उहाँको पाउदान चाहिँ पृथ्वी हो। पृथ्वीलाई चाहिँ उहाँले आफ्नो खुट्टा राख्ने ठाउँ बनाउनु भएको छ। तपाईँ चेयरमा बसिकन तपाईँको पाउदान अगाडितिर, त्यहाँनिर तपाईँले पाउदान तपाईँको खुट्टा राख्दै गर्दाखेरि कति सानो जग्गा ओगट्नुहुन्छ, त्यति सानो जग्गा ओगट्नुहुन्छ नि। तर परमेश्वरको त्यो खुट्टा राख्ने जग्गाले पनि पृथ्वीलाई उहाँले चाहिँ पाउदान बनाउनु भएको छ। अनि उहाँले हातमा समुद्रलाई थाम्न सक्नुहुन्छ, उहाँको हातमा सबै कुरा अटाउँछ भनेको मैले। तपाईँ उहाँको हातको नाप र हाम्रो हातको नाप मिल्दैन। त उहाँको आशिषको स्ट्यान्डर्ड, उहाँको आशिषको तरिका, उहाँको आशिषको नाप अझ धेरै छ भनेको मैले। यति मात्रै तपाईँलाई भन्न खोजिराखेको छु, सम्झाउन खोजिराखेको छु। परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुभएको छ। हामीलाई लाग्छ यो त मैले कति पनि त्यो कुराको म योग्यको थिइनँ जस्तो लाग्छ। भयङ्कर अनि भयानक थुप्रो कुरा हामीलाई परमेश्वरले दिइसक्नु भएको छ। तर जब उहाँको नापमा, उहाँको प्रतिज्ञा अनुसार परमेश्वरको वचनले भन्छ, यर्मियाको पुस्तक 29 अध्यायको 11 पदतिर होला, प्रभुले भन्नुभयो, मैले बनाएको योजना मलाई थाहा छ, मेरो योजना मलाई थाहा छ, मैले बनाइसकेको योजना मलाई थाहा छ। अनि त्यो योजनाले जब परमेश्वरले नाप्नुहुन्छ नि, हामीलाई अझ उचाइमा जाने परमेश्वरको योजना छ। हामीलाई अझ उहाँले अझ प्रख्यातिमा, अझ प्रसिद्धतामा, अझ सम्पन्नतामा, अझ सफलतामा, त्यो उचाइमा, त्यो हाम्रो वृद्धि रोकिँदैन। आमेन। हाम्रो वृद्धि रोकिने वृद्धि होइन, हाम्रो आशिष रोकिने आशिष होइन। हामी अझ उचाइमा जाँदैछौँ, अझ उचाइमा जाँदैछौँ।
तपाईँलाई लाग्छ होला सकिनु पर्ने, अब त रोकिनु पर्ने, किनकि यति धेरै भइसक्यो। तर परमेश्वरको वचन भन्छ उहाँको नजरमा हो नि त, हाम्रो तरिकामा त अब त कति आशिष पाउँछु होला र म त, अब त सकिनु पर्ने, अब त रित्तिनु पर्ने, पुग्यो होला, अब त निग्यो होला भन्छ नि होइन। फलहरू ऊ टिप्दै गर्दाखेरि अन्तिममा टिप्दै जाँदाखेरि अन्तिममा निगिन्छ, अन्तिम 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 अन्तिममा जाँदै गर्दा सानो सानो फलहरू बचिराखेको हुन्छ। त परमेश्वरको भण्डारबाट, परमेश्वरको योजनाबाट पाउने कुरा नि त्यो रित्तिँदै रित्तिँदैन, त्यो सकिँदै सकिँदैन, त्यो अन्तिमसम्म पनि हालेलुया। परमेश्वरकोमा त नि अन्तिम अन्तिममा झन् धेरै कुरा, बेस्ट कुरा हुन्छ। काना नगरको विवाहमा के भयो? सुरुमा उनीहरूले दाखमद्य बाँडे अनि अन्तिममा झन् असल, किन भन्दा प्रभु येशूले त पानीलाई दाखमद्य बनाइदिनु भयो। परमेश्वरको क्लोजिङ त झन् खतरा हुन्छ, झन् भयानक हुन्छ। तपाईँलाई लाग्छ होला अब त कति आउँछ होला परमेश्वरको आशिष, अब त कतिसम्म दिन सक्नुहुन्छ होला परमेश्वरले, अब यति त भइगयो नि, अब सायद यो चाहिँ फाइनल होला, यो चाहिँ अब परमेश्वरले बिटो मार्ने कुरा होला। तर परमेश्वरको वचनमा छ तिम्रो नापमा, तिम्रो तरिका, तिम्रो हिसाबमा तिमीलाई प्रशस्तै लाग्यो, अब यहीँसम्म होला जस्तो लाग्यो, तर मेरो हिसाबमा त भर्खरै सुरु भएको छ। आमेन, भर्खरै सुरु भएको छ। दाउदले त्यही भन्छन्, प्रभु म को हो र, मेरो घराना को हो र, तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो, यति धेरै गर्नुभयो, यति धेरै गर्नुभयो, मलाई बलियो बनाउनु भयो, झन् झन् बलियो बनाउनु भयो, शक्तिशाली बनाउनु भयो, म देश देशमाथि मेरो ख्यातिहरू चम्किएँ, म सम्पन्न भएँ, म एउटा सानो गोठालो अहिले म जात राजा भएँ, जातिलाई मैले डोराइराखेको छु, कुनै कुराको अभाव छैन। परमेश्वर यति धेरै भयो, यति धेरै भयो, मेरो लागि त यो त गन्ती गर्न सकिँदैन, तर तपाईँको नजरमा त, तपाईँको नापमा त यो त कम भयो, यो त कम भयो। हालेलुया। तपाईँको अभिषेक तपाईँलाई लाग्दैछ होला अब यति नै होला, परमेश्वरको नजरमा कम भयो मेरो प्रियहरू, कम भयो मेरो प्रियहरू। तपाईँको प्रार्थना, तपाईँले अब भन्नुहुन्छ होला म ओहो 1 घन्टा 2 घन्टा प्रार्थना गर्न थालेँ, अब म्याक्सिमम् बढीभन्दा बढीको प्रभुसँग प्रार्थनामा बिताउने समय यति होला। तपाईँकोमा त्यो कुरा भयो, परमेश्वरमा त्यो त कम भयो, केही पनि छैन। तपाईँले वचन पढ्न थालेको, तपाईँले 1-2 च्याप्टर पढ्दा गर्दा ओ मैले त 1-2 च्याप्टर पढिसकेँ, 2 अध्याय 3 अध्याय पढेँ, यति नै होला, योभन्दा कति त पढ्न सक्छु। तपाईँको लागि हाम्रो लागि 2 अध्याय दिनमा 3 अध्याय प्रशस्तै होला, पुरा पुरा होला, त्योभन्दा माथि सक्नु सक्दैन होला। तर परमेश्वरले भन्नुहुन्छ मेरो नापमा त्यो पुगेको छैन। प्रभुसँगको घनिष्ठता, प्रभुसँगको पागलपना, प्रभुसँगको क्रेजिनेस, प्रभुसँगको क्रेजिनेस, प्रभुसँगको घनिष्ठता, प्रभुसँगको सम्बन्धको कुरामा तपाईँलाई लाग्छ होला अति भयो, योभन्दा त सकिँदैन, ओ अब सकिँदैन जस्तो लाग्छ होला। परमेश्वरको नापले भन्छ अझै छ। परमेश्वरको नापमा, उहाँको दृष्टिमा यो त केही पनि होइन, केही पनि होइन। तपाईँले हप्तामा 2-3 ठाउँमा 2-3 पालि, 3-4 पालि, 4-5वटा वचन बोल्नुहुन्छ होला, 4-5 सेसन बोल्नुहुन्छ होला। अनि तपाईँलाई लाग्छ होला म त एडजस्ट भइहालेँ, म त थाकिहालेँ, हो म हैरान भइहालेँ, सेवा सङ्गतिमा तपाईँले बनाउँदै गरेको, भाग लिँदै गरेको कुरा प्रभु धेरै भयो, मैले सकेको भन्दा यो त बढ्ता गरिराखेको छु, मेरो क्षमताभन्दा बढ्ता गरिराखेको छु, प्रभु धन्यवाद, यही होला म्याक्सिमम भनेको तपाईँले भन्नुहुन्छ होला। परमेश्वर तपाईँको नजरमा म्याक्सिमम हो, हाम्रो नजरमा म्याक्सिमम हो, हाम्रो नजरमा त्यो यथेष्ट हो। तर परमेश्वरको वचनले भन्छ उहाँको नापबाट हेर्दा गर्दा त्योभन्दा माथि छ, उहाँको नापबाट हेर्दा गर्दा उहाँ अझै माथि छ, अझै माथि छ। अनि तपाईँलाई लाग्छ होला मैले यति धेरै धन सम्पत्ति कमाएँ, यति धेरै सफलता कमाएँ, यति धेरै मैले थुप्रो कुराहरू बटुलिसकेँ, योभन्दा त म कति बटुल्छु होला र, अब यति त होला, प्रभु तपाईँले दिने यति नै होला, सकिसक्यो होला। हेर्दै गर्दाखेरि हाम्रो नजरमा त अब यति नै हो, फाइनल हो जस्तो लाग्छ। तर परमेश्वरको वचनले भन्छ कहाँ फाइनल हुनु, भर्खर स्टार्ट भएको छ। आमेन, हालेलुया। परमेश्वरको नजरमा, उहाँको मापमा, उहाँको नापदण्डमा, उहाँको मेजरमेन्टमा हाम्रो म्याक्सिमम अनि हाम्रो फिनिसिङ लाइन भएको कुरा चाहिँ परमेश्वरको लागि भर्खर स्टार्ट भइराखेको हुन्छ। आमेन। हामी त्यस्तो परमेश्वरको सेवा गर्छौँ मेरो प्रियहरू। अन्त दाउदले भन्छन् मेरो घरानामा तपाईँले दूर भविष्यसम्मलाई बढाउनु भएको छ। तपाईँको योजनाले त मेरो घरानाको दूर दूरको कुरा देखेको छ, मेरो जीवनमा मात्रै होइन, मेरो घरानाको आउने पुस्ता पुस्ता सन्तान दर सन्तानलाई पनि देखेको तपाईँले आशिषको योजना बनाउनु भएको छ। मेरो प्रियहरू, तपाईँ र मलाई म्याक्सिमम लाग्ने अब भयो होला, यति नै होला, यहाँ सकियो होला भन्दै गर्दाखेरि परमेश्वर भन्नुहुन्छ अब सुरु हुँदैछ। हालेलुया। त आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ? कतिजनालाई लागिराखेको छ होला मेरो जीवनमा त आशिषै छैन। आशिष छ। विश्वासीको जीवनमा आशिष नहुने कुरा हुन्छ? आशिष छ मेरो प्रियहरू। अनि कतिजना लागेको छ होला ओहो मैले त सोचे भन्दा बढी भइसक्यो, सोचे भन्दा बढी मेरो आत्मिक अवस्था भइसके, सोचे भन्दा बढी मैले सेवकाई गरिसकेँ, सोचे भन्दा बढी मैले भौतिक कुरा पाइसकेँ, अब यति नै होला, अब त यहीँनिर फुल स्टप हुन्छ होला, अब यहाँ पूर्ण विराम हुन्छ होला, यहीँ रोकिन्छ होला, यहाँदेखि सकिन्छ होला, यहीँ रितिन्छ होला जस्तो लागिराखेको छ होला। परमप्रभु भन्नुहुन्छ अब सुरु हुन्छ। आमेन। 2025 को वर्षमा हामी छौँ, ग्रेस अपन ग्रेसको वर्ष, अनुग्रहमाथि अनुग्रहको वर्षमा, इयर अफ जुबिलीमा हामी छौँ, जुबिलीको वर्षमा हामी छौँ।
इयर अफ जुबिलीमा, जुबिलीको इयरमा परमेश्वरले शक्तिशाली कुरा गरिराख्नु भएको छ। यो वर्ष परमेश्वरले अचम्मको अनि उदेकको कुरा गरिराख्नु भएको छ। धेरै कुराहरू अचानक भइराखेका छन्, भइराखेका कुराहरू टलेर गइराखे, हराएर गइराखेका छन्, नसोचेका कुरा भइराखेका छन्। अनि तपाईँलाई यस घडीमा म यस्तो गरिकन तपाईँलाई निश्चित बनाउन चाहन्छु, तपाईँको वृद्धि अझ छ। हालेलुया। तपाईँको आशिषको नाप अनि आशिषको मात्रा अझ छ। हालेलुया। तपाईँ चाहे आत्मिक कुरा गर्नुहोस्, चाहे भौतिक कुरा गर्नुहोस्, चाहे शारीरिक कुरा गर्नुहोस्, सबै कुरामा अझ धेरै छ, अझ धेरै छ, अझ धेरै छ। तपाईँलाई लाग्छ होला यति नै होला, अब त हुँदैन होला। परमेश्वर भन्नुहुन्छ अझ धेरै छ तिम्रोमा, तिम्रो नापमा पो यहाँ सकियो त, पुरा भयो त, मेरो नाप त यो त भर्खर सुरु भइराखेको छ। पवित्रताको कुरा, परमेश्वरमा पवित्रताको कुरा, ओ प्रभु म कति पवित्रताको कुरा गर्नु, म मेरो पवित्रता त यति नै होला, अब पवित्र योभन्दा म पवित्र जीवन जिउन सक्दैन होला जस्तो लागिरहेको छ होला। हाम्रो तरिकामा त्यति नै हो हामीले गर्न सक्ने पवित्रताको कुरा हामीलाई लागिरहेको, हामीले जिउँदै गरेको कुरा बढी नै भयो, अति नै भयो। प्रभु मान्छेले मलाई एकदमै मलाई चाहिँ फन्डामेन्टल्स भन्न थाले, मलाई अति भन्न थाले, उग्र भन्न थाले, मलाई यस्तो भन्न थाले, उस्तो भन्न थाले, प्रभु यति नै होला। तर परमेश्वर भन्नुहुन्छ पवित्रता अझै छ, पवित्रता अझै छ। हालेलुया। प्रशस्तता अझै छ, समृद्धि अझै छ, शुद्धता अझै छ, शक्तिशाली कुरा अझै छ, समर्पण त अझै छ। येशूआ, येशूआ, येशूआ। मेरो प्रियहरू, तपाईँ र मलाई म्याक्सिमम लागेको कुरा परमेश्वरको लागि मिनिमम हुन्छ। तपाईँ र मेरो लागि, तपाईँ र मलाई यो चाहिँ सबैभन्दा माथिल्लो उचाइ भनेको कुरा परमेश्वरले भन्नुहुन्छ, यो त सबैभन्दा सुरुवाती हो भनिकन भन्नुहुन्छ। त परमेश्वरको वचनले आज तपाईँ र मलाई उत्साह दिने कुरा र निश्चित बनाउने कुरा, तपाईँ र मेरो जीवनको वृद्धि रोकिँदैन। न त आत्मिक वृद्धि रोकिन्छ, न त पवित्रताको कुराको नाप रोकिन्छ, न त भौतिक सम्पन्नताको कुरा रोकिन्छ। बढिराख्ने जीवन हो हाम्रो। आमेन। आत्माको आयाममा बढिराख्ने जीवन हो, पवित्रताको जीवनमा बढिराख्ने जीवन हो, समर्पणताको क्षेत्रमा बढिराख्ने जीवन हो। हालेलुया। घनिष्ठताका कुराहरू बढिराख्ने कुरा हो। बाइबल अध्ययनका कुराहरू, प्रार्थनाको कुराहरू बढिराख्ने कुराहरू, बढिराख्ने कुराहरू। अनि भौतिक सम्पन्नता पनि बढ्ने कुरा हो मेरो प्रियहरू, भौतिक सम्पन्नता पनि बढ्ने कुरा हो। हालेलुया। रोकिँदैन, रोकिनु हुँदैन। वृद्धि, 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 वृद्धि दूरसम्मको लागि तपाईँको दासको घरानामाथि दूर भविष्यसम्मलाई तपाईँले आफ्नो प्रतिज्ञा बढाउनु भएको छ। दाउदले भन्छन्, अनि आज तपाईँ र मैले भन्ने कुरा, हे परमेश्वर, तपाईँको प्रतिज्ञा मेरो घरानामाथि दूर भविष्यसम्मलाई तपाईँले बढाउनु भएको कारणले गर्दा म रोकिदिनँ, म रोकिदिनँ, म यहाँनिर रोकिदिनँ, म यहाँ बिसाउँदिनँ, म अझै अगाडि बढ्छु। किनकि वृद्धिले मलाई पर्खिराखेको छ, सम्पन्नताले मलाई पर्खिराखेको छ, प्रशस्तताले मलाई पर्खिराखेको छ, सफलताले मलाई पर्खिराखेको छ, समर्पणताको अर्को ठुलो आयामले मलाई पर्खिराखेको छ, शुद्धताको अर्को आयामले मलाई पर्खिराखेको छ, पवित्रताको अर्को आयामले मलाई पर्खिराखेको छ। हो आखिरी दिनमा, हो आखिरी दिनमा शक्तिशाली परमेश्वरको अभिषेकको आयामले अझै बढिराखेको छ, पर्खिराखेको छ। तपाईँलाई लाग्छ होला मैले त गर्न सक्ने दान वरदान चलाउन सक्ने यति नै हो, परमेश्वरको शक्तिशाली काम यति नै हो जस्तो लाग्छ होला। अनि सामान्य कुरालाई हेरिकन रोगीहरू निको भइराखेको छ होला, बिरामीहरू चङ्गाइ भइराखेको छ होला, छुटकारा पाइराखेको छ होला, एक दुईवटा आत्मा, दुई चारवटा, आठ दसवटा आत्मा कट्ने भइराखेको छ होला, अनि विश्वासीहरू 100, 100, 150मा बढिराखेको छन् होला। तपाईँलाई लाग्छ होला, हामीलाई लाग्छ होला यति नै हो। परमेश्वर भन्नुहुन्छ आखिरी दिनमा, आखिरी दिनमा भयङ्कर कुरा हुन्छ। अनि परमेश्वरको वचनमा छ, यति मात्रै होइन अभिषेकको आयाम, यति मात्रै होइन अभिषेकको आयाम, अझ छ, अझ छ, अझ छ। अभिषेक, अभिषेक, परमेश्वरको शक्तिको कुराहरू, परमेश्वरको शक्तिको कामहरू, आत्मा कटिनेको कुराहरू अझ छ, अझ छ, अझ छ। तपाईँ 100मा नरोकिनुहोस्। 100मा तपाईँ हुनुहुन्छ भने अब 1000मा जानुहोस्, 1000मा तपाईँ हुनुहुन्छ भने 10,000को अङ्कमा जानुहोस्। तपाईँ 10,000मा हुनुहुन्छ भने लाख आउँछ नि त, लाख, लाख पछि के आउँछ? 10 लाख आउँछ, 10 लाख पछि के आउँछ? करोड आउँछ नि। हो। अनि वृद्धि, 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 वृद्धि। तपाईँ एकमा हुनुहुन्छ भने 10मा खुड्किलो तान्नुपर्छ। 10मा तपाईँ 10 अङ्कको स्थानमा हुनुहुन्छ भने 100 आउँछ, 100, 110 पछि, 100 पछि 1000, 1000 पछि 10,000। मेरो प्रियहरू, बढ्छ, बढ्छ, बढ्नुपर्छ, बढ्नुपर्छ। अनि हामीले भन्नुपर्छ, प्रभु मेरो लागि त प्रशस्तै थियो, मेरो लागि त अति नै थियो, मेरो लागि त यो अन्तिम भइसकेको थियो, तर तपाईँको नजरमा पो त, तपाईँको नजरमा त यो भर्खरै सुरु भएको कारणले गर्दा म बढ्ने आँट गर्छु, म आशा गर्छु, म हिम्मत गर्छु, म भरोसा गर्छु, मेरो जीवनमा वृद्धि छ, मेरो जीवनमा वृद्धि छ। आमेन, हालेलुया, हालेलुया। त तपाईँको वृद्धि रोकिनु हुँदैन, तपाईँको वृद्धि रोकिँदैन, तपाईँको वृद्धिलाई तपाईँले रोक्नु हुँदैन। तपाईँको वृद्धिको नाप परमेश्वरको नाप अनुसार हुनुपर्छ। आमेन, हालेलुया। त आउनुहोस् हामी प्रार्थना गरौँ यो समयमा, अनि परमेश्वरको वचनलाई यहीँ शेष गरौँ। फेरि पनि यो वचनलाई शेष गर्दै गर्दा मेरो प्रियहरू, तपाईँ र म जुन ठाउँमा आइकन अब सक्यो, यति नै होला, अब योभन्दा त कति नै होला र छैन, यति नै काफी छ भनिकन हामी सोच्दैछौँ भने परम प्रभुको नजरबाट आज हामी हेरौँ। तपाईँको नजरबाट तपाईँले भनेको, विचार गरेको, सोच्दै गरेको, मनन गरेको कुरा ठिकै हो, तर जब परमेश्वरको नजरबाट परमेश्वरको नापबाट हामी हेर्न थाल्छौँ, यो चाहिँ न्यून छ। जो कुरालाई हामीले भनेका छौँ यो त अत्यधिक छ भनेको कुरामा परमेश्वर भन्नुहुन्छ यो चाहिँ न्यून छ। दाउदले त्यही भने, परमेश्वर यतिसम्म तपाईँले गर्नुभएको छ, यति धेरै गर्नुभयो, यति धेरै गर्नुभयो, म जाति जातिमा देश देशमा म प्रख्यात भएँ, चिनिएँ, म केही पनि थिएन, तर पनि जब म तपाईँको मेरो नजरले हेर्दा गर्दा यो त धेरै भयो, अद्भुत भयो, भयानक भयो, अति भयो, अत्यधिक भयो। तर जब तपाईँको नजरबाट तपाईँले हेर्नुहुन्छ भने तपाईँको नजरबाट म हेर्छु, यो त केही पनि होइन, यो त न्यून हो, यो त भर्खरको न्यूनतम हो, यो त भर्खरको सुरुवाती हो। यस कारणले गर्दा मेरो जानुपर्ने उचाइ अझै छ, मेरो आकार अझै छ। के तपाईँहरू मैले त्यो भन्न सक्छौँ? के तपाईँहरू मैले त्यो भन्न सक्छौँ? भन्न सक्नुपर्छ। किनकि जुन योजना परमेश्वरले बनाउनु भएको छ, जुन ना परमेश्वरले तपाईँ र मेरो लागि निर्धारण गर्नुभएको छ, उहाँ जान्नुहुँदछ। अनि त्यो चाहिँ व्याख्या गर्न नसकिनेछ। जहाँ तपाईँ र मेरो म्याक्सिमम भनिकन हामीले भनिराखेका हुन्छौँ, त्यहाँ चाहिँ परमेश्वरको मिनिमम कुरा हुन्छ। अनि तपाईँ र मैले दुःख भोग्ने कुराहरूमा, कष्ट भोग्ने कुराहरूमा पनि हामीलाई लाग्दैछ होला, योभन्दा ठुलो दुःख कष्ट सङ्कष्ट त कसले भोग्छ होला प्रभु, भयो अति भयो अति भयो भनिकन भन्छौँ होला। परमप्रभुको नामबाट हामी हेरौँ न, येशू ख्रीष्ट क्रुसमा जानुभयो, क्रुसमा मर्नुभयो। येशूलाई मानिसहरूले गिल्ला अनि निन्दा गरे। येशूको बेइज्जतको कुनै पनि सीमा थिएन। येशूले उठाएको दुःख कष्टको कुनै पनि त्यो नाप थिएन, कुनै पनि बयान थिएन। अनि तपाईँ र मेरो लागि लाग्छ होला, म त अति गाह्रो परिस्थितिबाट गइराखेको छु, योभन्दा ठुलो भोगाई त कसैले भोगेको छैन जस्तो लाग्छ होला। तपाईँकोबाट त ठिकै हो, हाम्रो क्षमताबाट त त्यो ठिकै हो, तर परमेश्वरको नापबाट जब हामी हेर्छौँ परमेश्वरले सानो देख्नुहुन्छ। अनि जब हामी परमेश्वरको दृष्टिबाट हामी हेर्न थाल्छौँ, परमेश्वर मलाई ठुलो लागिराखेको थियो यो अवस्था, यो परिस्थिति, तर जब म तपाईँबाट हेर्छु, तपाईँको कोर्राको चोटलाई, तपाईँले परमेश्वर भइकन पनि उठाउनु भएको सबै गिल्ला निन्दालाई म हेर्दै गर्दा यो त सानो रहेछ। अनि हामी त्यो कुरालाई अझै सहन सक्छौँ, अझै खप्न सक्छौँ, त्यो कुराबाट अझै त्यो कुराको सामना गर्न सक्छौँ। अनि फेरि सफलतामा अन्त्यमा परमेश्वरले पुर्याउनै हुन्छ। आमेन। दाउदको जीवनमा पनि समय थिए, उनी राजाबाट भाग्दै थिए। त्यो समयमा पनि दाउदले यही भने, प्रभु तपाईँ मसँग हुनुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ, मैले यो सबै कुरालाई म सामना गर्न सक्छु। त मेरो प्रियहरू, तपाईँ र मेरो नापबाट हेर्दै गर्दा हामीले भोग्दै गरेको कुरा, हामीले उपभोग गर्दै गरेको कुरा, हामीले जिउँदै गरेको कुरा, हामी चलाइराखेको कुरा, हामी जिउँदै गरेको जीवन दिनचर्या, जीवनशैली काफी लाग्छ, भो एनफ भयो, मोर देन एनफ भन्छ हामी धेरै पटक नि, प्रशस्त भयो, त अतिभन्दा पनि अति भयो भन्छौँ। तर परमेश्वरको नजरले हामी जब हेर्छौँ, यो सानो छ, कष्ट भोग्ने कुरा पनि यो सानो छ, हालेलुया, प्रख्याति हुने कुरा पनि यो सानो छ, सम्पन्न हुने कुरा पनि योभन्दा अझै धेरै छ। भन्नुको मतलब परमेश्वरको नाप, परमेश्वरको आकार तपाईँ र मैले जहाँ सोचेर यो चाहिँ यति नै सबैभन्दा ठुलोभन्दा ठुलो, बढीभन्दा बढी यही नै होला भन्छौँ, त्यहाँ परमेश्वरले भन्नुहुन्छ यो त भर्खरै सुरु हो भनिकन। आमेन। के तपाईँ र म यो कुरा विश्वास गर्न तयार छौँ? के तपाईँ र मैले यो कुरालाई महसुस गर्न स्वीकार्न तयार छौँ? स्वीकार्नुपर्छ, किनकि परमेश्वर भन्नुहुन्छ जुन योजना मैले तेरो निम्ति बनाएको छु म जान्दछु। परमेश्वरले योजना बनाइसक्नु भएको छ। त्यो फराकिलो कुरा, ठुलो कुरा, अत्याधिक कुरा, हामीलाई लाग्ने अत्याधिक कुरा उहाँको न्यून कुराबाट उहाँले मानिकन सुरु गर्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ अनि परमेश्वरको वचनलाई यहीँ शेष गरौँ। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँको महिमा भएको होस्। प्रभु जुन कुरा हामी सोच्दै थियौँ यो चाहिँ अन्तिम हो, यो चाहिँ अब म्याक्सिमम हो, योभन्दा त कति होला र तपाईँले प्रशस्तै गर्नुभयो भनिकन, तर तपाईँ परमेश्वरको नजरबाट जब हामी हेर्छौँ यो चाहिँ सानो छ, यो चाहिँ न्यून छ। प्रभु अनि हामी प्रार्थना गर्छौँ, हामी आँट गर्छौँ, हामी भरोसा गर्छौँ, प्रभु अझ धेरै, अझ धेरै हाम्रो लागि तयार भएको कुरा अझ धेरै छ, अझ धेरै छ, अझ धेरै छ, वृद्धि अझै छ, वृद्धि अझै छ, वृद्धि अझै छ, यसको आकार अझै छ, यसको उचाइ अझै छ, परमेश्वर अभिषेक अझै छ, सेवा सङ्गति अझै छ, तपाईँमा समर्पण हुने कुरा अझै छ, पवित्रताको कुरा अझै छ, भौतिक सम्पन्नताको कुरा अझै छन्, कष्ट भोग्ने कुरा पनि अझै छन्। प्रभु सबै कुरा, सबै क्षेत्रमा तपाईँ परमेश्वरको नाप अनुसार हामीलाई चल्नको लागि, तपाईँको आकार अनुसार चल्नको लागि हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। बिन्तीलाई माग्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र हाम्रो नाप अनुसार होइन, तर परमेश्वरको नाप अनुसार हाम्रा कदमहरू चल्नको लागि, चाल्नको लागि पवित्र आत्माले परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आमेन, आमेन, आमेन।